हामीले यो सेक्टरमा आजभन्दा 2 वर्ष अगाडि यो इन्टेलिजेन्ट ट्राफिक लाइटको व्यवस्थापन गऱ्यौँ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
लगभग पोलहरू सबै गाडिसकेको छ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ एक महिनाभित्रमा ललितपुर महानगरपालिका स्थित चक्रपथ चाहिँ ज्वजलमान हुने गरिकन उज्यालो हुन्छ है त। नेपालमा नै पहिलो पटक कुपुन्डोलदेखि जावलाखेलसम्म जडान गरिएको इन्टेलिजेन्ट ट्राफिक लाइट जावलाखेलदेखि हरसिद्धिसम्म यो चाहिँ एक्सटेन्सन गर्ने, यो जावलाखेलदेखि हरसिद्धिसम्म, जावलाखेलदेखि बुङ्गमतीसम्म, कुपुन्डोलको कानदेवता स्थानदेखि सानेपा, शान्त भवन, धोबीघाट, एकान्त कुनासम्म विस्तार गर्न बोलपत्र प्रकाशित भइसकेको छ। हामीले यो सेक्टरमा आजभन्दा 2 वर्ष अगाडि यो इन्टेलिजेन्ट ट्राफिक लाइटको व्यवस्थापन गऱ्यौँ र यो चाहिँ निकै सफल भयो। अब यो क्षेत्रमा चाहिँ पेडेस्ट्रियनहरूलाई, बटुवाहरूलाई चाहिँ बाटो काट्नको निमित्त खासै समस्या छैन। तसर्थ यो चाहिँ निकै सफल भएको हुनाले हामीले यही प्रकृतिको यही इन्टेलिजेन्ट ट्राफिक लाइटलाई चाहिँ ललितपुर महानगरपालिकामा हिजोको अवस्थामा कुपुन्डोलदेखि जावलाखेलसम्म राखिएकोमा अब भर्खर उल्लेख गरेको यो क्षेत्रहरूमा लगभग 15 गुणा बढी चाहिँ राख्नको लागि हामीले टेन्डर छापिसकेका छौँ। पेडेस्ट्रियनको सुरक्षा तथा सडक दुर्घटना न्यूनीकरणको लागि automated pedestrian barrier smart boom जडान गरी इन्टेलिजेन्ट ट्राफिक लाइटसँग लिङ्क गर्ने कार्य समेत सुरुवात गरिसकेका छौँ। यो भनेको चाहिँ यहाँले देख्न सक्नुहुनेछ, जावलाखेलमा चाहिँ हामीले पाइलटिङ गरेका छौँ। त्यहाँ चाहिँ यो पेडेस्ट्रियन ब्यारियर राख्यौँ, त्यो चाहिँ हाम्रो बत्तीसँग त्यसको चाहिँ कम्प्याटेबिलिटी हुन्छ, त्यो चाहिँ कम्प्याटेबल हुन्छ। बत्ती चाहिँ मतलब जब गाडीलाई गो हुन्छ पेडेस्ट्रियनलाई चाहिँ स्टप हुन्छ, जब पेडेस्ट्रियनलाई चाहिँ गो हुन्छ गाडीलाई स्टप हुन्छ। बस यो चाहिँ हामीले अहिले पाइलटिङको निमित्त जावलाखेल बद्री हलवाईको पसल अगाडि राखेका छौँ। अब त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ निकै राम्रोसँग सफल हुन्छ। तसर्थ अब हामीले त्यो चाहिँ अन्यत्र पनि हामी राख्छौँ। चक्रपथ सडकको कुसुन्तीमा नेपालमै पहिलो लिफ्ट सहितको अपाङ्गता मैत्री आकाशीय पुल निर्माण सम्पन्न गरी आगामी आर्थिक वर्षको पहिलो त्रैमासिकभित्र सञ्चालनमा ल्याइनेछ। साथै सोही सडकको धोबीघाटमा साइकल सहित आवत जावत गर्न सकिने आकाशीय पुल निर्माणको कार्य आगामी आर्थिक वर्षसम्ममा सम्पन्न गर्ने योजना छ। यो भनेको चाहिँ तपाईँले देख्नुभएको होला, कुसुन्ती यातायात व्यवस्था विभागनिर चाहिँ हामीले अपाङ्गता मैत्री ओभरहेड ब्रिज बनाउँदैछौँ। त्यसमा चाहिँ यता पनि लिफ्ट, उता पनि लिफ्ट, बिचमा चक्रपथ। तसर्थ व्हिल चेयरमा चाहिँ उसले बटुवाहरूले चाहिँ अपाङ्गता भएको बटुवाहरूले चाहिँ व्हिल चेयरमा चक्रपथ क्रस गर्न सकिनेछ। तर यो काम चाहिँ अलिकति यो चाहिँ डिले भइराख्यो, अलिकति प्राविधिक समस्या निस्क्यो। त्यसले गर्दाखेरि त्यो प्राविधिक समस्यालाई चाहिँ रेक्टिफाई गर्नको निमित्त त्यो ठुलो स्ट्रक्चर डेलिभरी भइसक्दाखेरि पनि अलिकति रेक्टिफिकेसनको कारणले गर्दाखेरि अलिकति ढिला हुन गयो। तसर्थ यो चाहिँ अब निकट भविष्यमै यो बनिसक्छ र बनिसक्दाखेरिको अवस्थामा हामीलाई चाहिँ नेपालमै पहिलो first such type of infrastructure in the country त्यो चाहिँ सुरु हुन जान्छ। चालु आर्थिक वर्ष 2083-84 को व्यवसाय नवीकरण गर्दा चालु आर्थिक वर्ष 2083-84 असार मसान्तसम्म 25% छुट दिनेछ। चालु आर्थिक वर्ष 2083-84 को सम्पत्ति कर तिरेको प्रमाण पेश भएमा चालु आर्थिक वर्ष 83-84 को सिफारिस दस्तुरमा 15% छुट दिनेछ। एकल महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरूको समूह व्यक्ति तथा महिला समूहद्वारा सञ्चालित व्यवसायको हकमा चालु आर्थिक वर्ष 2083-84 को व्यवसाय दर्तामा 50% छुट हुनेछ। ललितपुर महानगरपालिका क्षेत्रभित्रका सम्पत्ति कर तिर्ने करदाताले सम्पत्ति कर बुझाउँदा सम्बन्धित व्यक्ति वा निजको श्रीमान श्रीमतीले विद्युतीय इलेक्ट्रिक भेहिकल गाडी खरिद गरेको ब्लू बुक पेश गरेमा चालु आर्थिक वर्ष 2083-84 को सम्पत्ति करमा 1% छुट दिनेछ।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।